नमस्कार। आज एउटा निकै नै गर्व गर्न मिल्ने एउटा संस्कृतिको विषयमा लेखिएको पुस्तक, जसलाई लेख्नुभएको छ हरिशरण राजोपाध्याय ज्यूले, र यो पुस्तकको नाम हो नेवा संस्कृतिमा घोत्लिँदा। यसो छ। यहाँ पछाडि जे छ अलिकति सुनाउँछु। तेजेश्वर बाबुको मार्ग अनुसरण होइन, तर झन्डै त्यसै खालको अर्थात् संस्कृति र दर्शनलाई आत्मसात गरी आफ्ना विचार प्रतिपादन गर्न सक्षम भएको देखिन्छ हरिशरण राजोपाध्याय। तेजेश्वर बाबु गोङ्ग दर्शन र संस्कृतिमा रमाउने तर काव्यात्मक अभिव्यक्ति गर्न पोख्त भएका लेखक भए। हरिशरण गद्यात्मकतामा बढी रमाउने, त्यति मात्र होइन, अतिशयोक्ति नहुने भए भन्न मन लाग्छ द्वन्द्वात्मक भौतिकवादी। इन्द्र माली। काठमाडौँ उपत्यका बाहेक पनि देशका अन्य क्षेत्रहरूमा नेवारहरू छरिएर बसेका छन्। तीमध्ये धेरैजसोले नेवारी भाषा, कला, साहित्य र संस्कार एवं संस्कृति बिर्सदै गइरहेका छन्। खेँ सगंले मात्र नेवारी संस्कृति कहाँ धानिन्छ र? मोफसलमा बस्ने नेवार समुदायलाई आफ्नो भाषा, संस्कार र संस्कृति जगेर्ना गर्न लेखक हरिशरणको यस सङ्गालोले सचेत गराएको छ। नेवारी संस्कार र संस्कृतिका विद्यार्थी, शोधकर्ता एवं रुचि राख्नेहरूका निम्ति पनि यो पुस्तक अत्यन्तै उपयोगी ठहर्नेछ। विजय सागर। यी लेखहरूबाट लेखकले विषयवस्तुहरूको पूर्ण आत्मसात गरिसकेपछि मात्र व्याख्या गर्ने पारखी कलाको दृष्टान्त पेश गरेको छ भन्नुमा अतिशयोक्ति हुने छैन भन्ने लाग्दछ। यी लेखहरू पढ्दा पढ्दै मलाई जीके चेस्टरटनको What I Found in My Pocket को स्मरण आउँछ। प्राध्यापक डाक्टर कन्हैया माथेमा। हाम्रो संस्कार संस्कृतिबारे धेरैले आफ्नै तरिकाले लेखेका छन्, व्याख्या गरेका छन्, कसै कसैले अपव्याख्या पनि गर्ने गरेका छन्। हरिशरणजीको यस किताबमा काल्पनिक मिथक तथा रूढ परम्परालाई आश्रय दिन खोजिएको छैन। जहाँसम्म हुन्छ अन्ध परम्परा, अन्धविश्वास एवं अन्धभक्तिको खोइरो खन्ने प्रयास गर्नुभएको छ। तिलक प्रकाश। नेवार संस्कार र परम्परा मात्र होइन, समग्र नेपाली संस्कार र परम्परामै नेपालीलाई मौलिक संस्कारबाट च्युत बनाउँदै अन्त्यमा धर्म परिवर्तन गराउने र देशलाई नै मौलिक संस्कृतिविहीन बनाउने दुष्चक्रको अतिक्रमण चुलिरहेको अवस्थामा श्री हरिशरण शर्मा राजोपाध्यायज्यूबाट प्रकाशन हुने नेवार संस्कृतिमा घोत्लिँदा नामक पुस्तकले नेवार जातिलाई मात्र नभई सबै नेपालीलाई थोरै भए पनि मौलिक परम्परामा गौरव गर्न अभिप्रेरित गर्नुका साथै मूलत यस पुस्तकबाट देशका विभिन्न भागमा रहेर मौलिक पहिचान खोजिरहेका नेवार समुदायलाई संस्कृतिको माध्यमबाट आफूलाई पहिचान गर्ने गराउने आधार प्राप्त हुने अवस्था निर्माण हुने विश्वास छ। महेन्द्र गोपाल कर्माचार्य।